Hello student, so again welcome back. I am here with another video based on selling price and cost price, हैन? बेचेको दाम किनेको दामको बारेमा म फेरि अर्को भिडियो लिएर आएको छु। मैले अगाडिको भिडियोमा भनेको थिएँ, जब जब मेरो सेलिङ प्राइस बेसी हुन्छ, ग्रेटर देन कस्ट प्राइस, मेरो बेचेको दाम चाहिँ किनेको दामभन्दा बेसी हुन्छ, तब मलाई के हुन्छ? गेन हुन्छ अथवा मलाई प्रफिट हुन्छ, मलाई नाफा हुन्छ, हैन? मलाई के हुन्छ? नाफा हुन्छ, मलाई फाइदा हुन्छ, नाफा अथवा फाइदा हुन्छ। ओके, जब जब मेरो कस्ट प्राइस किनेको दाम चाहिँ मेरो बेसी हुन्छ बेचेको दामभन्दा, मलाई के हुन्छ? लस हुन्छ, मिन्स नोक्सान हुन्छ। मलाई के हुन्छ? नोक्सान हुन्छ, हैन? सो अब मलाई गेन एमाउन्ट निकाल, कति एमाउन्ट, कति पैसा मलाई चाहिँ गेन भयो त भनेर चाहिँ निकाल्नु पऱ्यो भने मैले के भनेको थिएँ? एसपी माइनस सिपी, बेचेको दामबाट किनेको दाम के गर? सब्ट्र्याक्ट गर, मलाई कति प्रफिट भयो, कति मलाई गेन भयो एमाउन्ट, कति रुपियाँ मलाई एमाउन्ट भयो, गेन भयो, मेरो निस्किहाल्छ, हैन? त्यसरी नै मलाई लस एमाउन्ट, मेरो कति पैसा मलाई लस पऱ्यो त भनेर चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ सिपी माइनस एसपी गऱ्यो भने निस्किहाल्छ। अब मलाई यही कुरा चाहिँ पर्सेन्टेजमा निकाल भनेर, find the gain percent or profit percent। यही मलाई गेन पर्सेन्टमा अथवा प्रफिट पर्सेन्ट मलाई पर्सेन्टेजमा निकाल भनेर, सपोज पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने चाहिँ के गर्छ हामीले भन्दा, हामीले के गर्नु पऱ्यो? 100ले इन्टु गर्नु पऱ्यो। जुन चाहिँ मेरो गेन हुन्छ, होइन, गेनलाई चाहिँ gain into 100 divided by CP is हेर है फर्मुला। मलाई गेन पर्सेन्ट अथवा मलाई प्रफिट पर्सेन्ट निकाल्नु पऱ्यो भने चाहिँ मेरो फर्मुला के हो? गेन, मलाई कति एमाउन्ट यहाँ मलाई कति एमाउन्ट चाहिँ मलाई नाफा भएको थियो, पहिला त्यो निकाल्नु पऱ्यो गेन, अनि त्यसलाई यहाँ 100ले गुणा गऱ्यो, अनि कस्ट प्राइस मेरो किनेको दाम कति थियो त्यसले भाग गऱ्यो भने मेरो निस्किहाल्छ। अब गेन निकाल्ने मेरो फर्मुला के हो भन्दा एसपी माइनस सिपी हो नि त, होइन? Into 100 divided by CP is मेरो गेन पर्सेन्ट निकाल्ने फर्मुला। एसपीबाट सिपी घटाउ, मेरो गेन निस्किहाल्छ। त्यहाँदेखि चाहिँ त्यसलाई 100ले के गर? गुणा गर, डिभाइडेड बाई मेरो कस्ट प्राइस कति हो त्यसले भाग गर, मेरो गेन पर्सेन्ट निस्किहाल्छ, सिम्पल। अनि मलाई लस पर्सेन्ट, कति पर्सेन्टेज मलाई लस पऱ्यो त, मलाई लस पर्सेन्टेज निकाल्नु पऱ्यो, मलाई नोक्सान भएको चाहिँ मलाई पर्सेन्टेजमा मैले निकाल्नु पऱ्यो भने चाहिँ मेरो फर्मुला के छ? Loss into 100 divided by again CP। In both the case म के गर्छु? सिपीले भाग गर्छु। हेर है, मेरो गेन पर्सेन्ट अथवा प्रफिट पर्सेन्ट निकाल्दा मेरो के हुन्छ? सिपीले भाग गर्दैछ हामीले, कसलाई भन्दा गेनलाई इन्टु 100। अनि गेन निकाल्ने फर्मुला के हो? एसपी माइनस सिपी हो, होइन? इन्टु 100 बाई सिपी। अनि यहाँ मेरो लस पर्सेन्ट पनि के हो formula? Loss into 100 by CP हो नि त। Is equal to loss निकाल्ने मेरो फर्मुला के हो? CP, cost price minus selling price into 100 divided by cost price। मेरो निस्किहाल्छ, मेरो गेन पर्सेन्ट अथवा मेरो लस पर्सेन्ट म निकाल्न सक्छौँ। यो एउटा फर्मुला छ, जुन चाहिँ फर्मुला तिमीले याद गर्नुपर्छ। न इन सम केसेस मलाई के हुन्छ भने चाहिँ मलाई गेन पर्सेन्ट दिएको हुन्छ अथवा मलाई लस पर्सेन्ट दिएको हुन्छ, हो, मैले के खोज्नुपर्ने हुन्छ? एसपी खोज्नुपर्ने हुन्छ, सेलिङ प्राइस खोज्नुपर्ने हुन्छ। सेलिङ प्राइस निकाल भन्छ मलाई, फाइन्ड the selling price भन्छ। मलाई गेन पर्सेन्ट दिएको हुन्छ अथवा मलाई लस पर्सेन्ट दिएको हुन्छ, मलाई सेलिङ प्राइस निकाल भन्यो भने चाहिँ मेरो फर्मुला के हो? 100 plus gain percent divided by 100 whole into CP। Formula यो कसरी आयो भन्दा चाहिँ यो यहीँबाट आएको, यहाँ यो जुन यो छ नि, यही फर्मुलालाई चाहिँ यताउता घुमाएर चाहिँ निकालेको। ओके, अब यो यहाँ म यो घुमाइ बस्दिनँ, तिमी डाइरेक्ट फर्मुला याद गर है। कहाँबाट आएको भन्दा यहीँबाट आएको यस। ओके, यहीँबाट हाम्रो सिपीलाई यता लग्यो, गेनसँग गुणा गऱ्यो, हो, SP minus CP into 100 छ, हो, 100 तल ल्यायो। हेर यहाँ यही फर्मुलाबाट चाहिँ मेरो यता गेन छ नि त, गेन पर्सेन्ट छ, is equal to SP minus CP divide by CP into 100 होइन, यो इन्टु 100 हो नि त। यो formula gain percent is equal to SP minus CP into 100 by CP हो नि त। अब यो 100, यो सिपी के गर्यो? यता ल्यायो, gain percent Into CP divide by यो 100 तल आयो, क्रस मल्टिप्लिकेसन, 100 चाहिँ तल आयो, is equal to SP minus CP हो। अब मलाई चाहिएको एसपी हो, एसपी यहीँ राखेँ, सिपीलाई यता ल्यायो। So SP is equal to SP चाहिँ यहीँ छ है ल, यो gain percent into CP by 100 plus CP भयो। अब यहाँनिर चाहिँ डिभाइडेड बाई वान गर अनि find the LCM. SP is equal to 100 one जा 100, त्यहाँदेखि गेन पर्सेन्ट इन्टु सिपी यहाँनिर हो, यहाँ सिपी छ, into CP plus 100 into CP, 100 into CP मा। अब SP equals to SP हो, एसपी इक्वल्स टु यो दुइटामा कमन के छ भन्दा कस्ट प्राइस कमन छ, CP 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 common छ, सो टेक आउट सिपी होइन, यो गेन पर्सेन्ट प्लस यो 100 हो, मैले सिपी कमन निकालेँ, into CP divided by 100। यहाँ हेर, यो फर्मुला आयो कि 100 plus gain percent, 100 plus gain percent into CP, यहाँ इन्टु सिपी, यहाँ डिभाइडेड बाई 100 छ। कसरी आएको भन्दा यो फर्मुलाबाट चाहिँ यसलाई यताउता घुमाएर निकालेको। सो मलाई सेलिङ प्राइस खोज्नु पऱ्यो भने चाहिँ मलाई गेन पर्सेन्ट दिएको हुनु पऱ्यो, मलाई कस्ट प्राइस दिएको हुनु पऱ्यो, अनि गेन पर्सेन्ट निकाल्ने फर्मुला मलाई थाहै छ होइन। This is the formula to find gain percent, gain into 100 by CP हो कि होइन। सो मेरो गेन पर्सेन्ट निस्किहाल्छ। यो चाहिँ मैले यहाँनिर लगाएको प्लस 100 छ, 100 मैले यो मेरो फर्मुलै हो, फर्मुलाकै 100 हो, यो अलवेज हुनुपर्छ यहाँनिर, plus gain percent divide by 100 into CP cost price. भनेको मतलब चाहिँ मलाई एसपी निकाल्नु पऱ्यो भने चाहिँ मलाई गेन पर्सेन्ट थाहा हुनुपर्छ र मलाई कस्ट प्राइस थाहा हुनुपर्छ। So we can easily find SP. त्यसरी नै मैले सेलिङ प्राइस निकाल्नु पऱ्यो भने, सरी कस्ट प्राइस मैले निकाल्नु, यो मेरो सिपी एसपी भयो, यो मेरो सेलिङ प्राइस भयो। अब यसरी मैले सिपी निकाल्नु पऱ्यो भने सिम्पल होइन, मैले चाहिँ सिपी निकाल्नु पऱ्यो भने यहाँ मेरो formula simple 100 into SP divided by 100 plus gain percent. Simple. मलाई के थाहा हुनु पऱ्यो? सेलिङ प्राइस थाहा हुनु पऱ्यो, बेचेको दाम थाहा हुनु पऱ्यो, मलाई गेन पर्सेन्ट थाहा हुनु पऱ्यो, म सिपी निकाल्न सकिहाल्छु होइन, यदि मलाई गेन पर्सेन्ट दिएको छ भने। तर मलाई यदि लस पर्सेन्ट दिएको छ भने, यदि मलाई लस दिएको छ भने चाहिँ फेरि मेरो सेलिङ प्राइस निकाल्ने फर्मुला छ भने चाहिँ 100 minus loss percent divide by 100 into CP. मलाई सिपी दिएको छ भने, मलाई लस पर्सेन्ट दिएको छ, कस्ट प्राइस दिएको छ, एसपी निकाल्ने फर्मुला यो। मलाई गेन पर्सेन्ट दिएको छ, सिपी दिएको छ, एसपी निकाल्ने फर्मुला यो हो। त्यसरी नै मैले चाहिँ फेरि कस्ट प्राइस निकाल्नु पऱ्यो, मलाई लस पर्सेन्ट दिएको छ, कस्ट प्राइस निकाल्नु पऱ्यो, मलाई लस पर्सेन्ट दिएको छ भने चाहिँ यो 100 योसँग गुणा भइहाल्छ, 100 इन्टु एसपी, एसपी सिपी यहीँ छ, सिपी यहीँ राखेको छु, यो 100 यता गयो, एसपीसँग गुणा भयो, डिभाइड बाई यो चाहिँ माथिको चाहिँ तल आयो, 100 minus loss percent. This is the formula to calculate CP. Okay, यहाँ चाहिँ हेर है, मैले यहाँ के गरेको छु भने जब मलाई क्वेसनमा गेन पर्सेन्ट दिएको हुन्छ र कस्ट प्राइस दिएको हुन्छ तब एसपी निकाल्ने फर्मुला यो। तर जब मलाई क्वेसनमा लस पर्सेन्ट दिएको हुन्छ, सिपी दिएको हुन्छ, कस्ट प्राइस दिएको हुन्छ, तब सेलिङ प्राइस निकाल्ने फर्मुला यो। लस पर्सेन्ट हुँदाखेरि माइनस, गेन पर्सेन्ट हुँदाखेरि प्लस। याद गर्ने फरक यति नै चिज, लस र गेन पर्सेन्टमा चाहिँ फरक छ, खालि प्लस र माइनसको फरक छ। Divide by 100, divide by 100 same छ। त्यसरी मेरो कस्ट प्राइस निकाल्नु पऱ्यो भने चाहिँ मलाई गेन पर्सेन्ट दिएको छ भने एसपी इन्टु 100 माथि, यहाँ पनि एसपी इन्टु 100 माथि होइन, डिनोमिनेटरमा मेरो के छ 100 प्लस गेन पर्सेन्ट, यहाँ 100 प्लस माइनस लस पर्सेन्ट छ। अलिकति डिफ्रेन्सलाई यसो याद गऱ्यो भने तिमीले फर्मुला याद गर्नु सकिहाल्छौ, रट्नु पनि परेन, यहाँबाट निस्किन्छ यस फर्मुला। गेन पर्सेन्ट निकाल्ने जुन फर्मुला छ त्यो फर्मुलालाई यताउता घुमायो भने तिम्रो सेलिङ प्राइस निकाल्न सकिहाल्छौ, त्यसबाट तिमीले कस्ट प्राइस पनि निकाल्न सकिहाल्छौ। यो फर्मुलालाई राम्रोसँगले बुझ हो, अनि यो फर्मुलालाई युज गरेर चाहिँ तिमीले अगाडि तिमीलाई म क्वेसन्सहरू दिन्छु, तिमीले त्यो सल्भ गर्नु पऱ्यो। ओके।